जाने गाउँतिर नजाने?
जानु पर्ने, अब गाडी यहीँ छ, भोलि बिहान काठमाडौँ फर्किनु पर्ने।
अहिले बाटो कटिङ गर्दैछ।
अब हजुरआमालाई भेट्न नभएर भोलि जाउने भनेको
जाउँ नि त,
के जानु
भ्याइहाल्छ नि।
बाइक लिएर एकछिन जाउने जस्तो लाग्छ। अब रातभर भोलि बिहानतिर जान्छु कि
ल
बिहानतिर आउनु पर्ला एकचोटि हजुरआमालाई भेटेर जानु पऱ्यो नि यहाँ आएपछि।
परियो नि। हजुरआमा एक्लै भइरहेछ अहिले, मामा त तल बेसी बसेर छ।
दाइ माछा परेको छ कि छैन? ओ दाइ माछा परेको छ कि छैन? होइन?
एकछिन बसेर लिउँ, बसेर लिउँ। दाइको नाम के हो?
मेरो मनदोर्जी तामाङ,
हजुर यता हेरेर बोल्नु है, के भन्नुभयो?
मनदोर्जी तामाङ।
ए यो कति भयो माछा मार्न थालेको हजुरले?
माछा मार्नु त आज एक दिन हो म त।
आज पहिलो दिन हो?
हजुर,
उहाँलाई तरकारीको लागि आउनु भयो।
पहिला चाहिँ कहाँ चाहिँ कुन खोलामा जानुहुन्थ्यो तपाईँ?
माछा मार्नु त्यति टाइमै पाउँदैन म त। आज एक दिन चाहिँ त्यत्तिकै काम छोडेर आएको।
ए घर चाहिँ कहाँ हो हजुरको?
घर मेरो दुबोचौर,
कति टाढा हो यहाँदेखि?
यहाँदेखि 20 मिनट जतिको बाटो छ।
20 मिनट।
हजुर,
अनि कति भयो यो माछा मार्न थालेको? अरू पेसा पहिलादेखि हो तपाईँको?
होइन म त सिकर्मी गर्छु।
सिकर्मी। कति पऱ्यो त आज माछा?
छैन माछा नै,
यहाँ छैन तपाईँको यो छ नि, अलिकति देखाइदिनु त, हातले समाएर यसो देखाइदिनु है।
दुई चारवटा मारेको थिएँ यस्तै,
वा यहाँ कतिवटा पार्नुभयो दाइ?
चार पाँचवटा मारेर सानो सानो।
4-5वटा।
हजुर,
अनि कति आफूलाई हो कि यो बेच्ने?
तर कति
आफैले हो।
आफैलाई हो, बेच्नुहुन्न?
हजुर, बेच्नु त अब
हामी चाहिँ काठमाडौँदेखि आएको, एउटा त टेस्ट गर्नै पर्छ हामीले, किनभने यहाँको माछा हामीले चाखेर गएनौँ भने औषधि हो यो, होइन? हामी चाहिँ हाम्रो यात्रा अधुरो हुन्छ। मनोकामना माईले पशुपति एकछिन, मनोकामना माईले र हाम्रो पशुपति माईले चाहिँ के हुन्छ भने हाम्रो यात्रा नै अधुरो बन्ने हुन्छ। यदि यो हात लाउन पाएन हामीले, ऊ त्यो एकछिन रिसोर्टसम्म हामी गएनौँ भने यो माछा लिएर हामी अधुरो हुन्छौँ। ए अनि
उता उता
कर्मी यो पेसा गर्न थाले कति भयो हजुरलाई?
सिकरी गरेको भयो 10-12 वर्ष।
10-12 वर्ष। अब माछा यति हात लाउनु भएछ, अब फेरि पनि आउनुहुन्छ?
भ्याउँदैन म, अब आज चाहिँ काम छोडेर आएको।
ए ल, माछा 5-6वटा रहेछ।